लिएर आएको छु। प्रायः जस्तो मण्डलीहरूमा यो विषय पढाउँदैन, सिकाउँदैन पनि। कलेजहरूमा पनि, बाइबल कलेजहरूमा पनि यो विषय लिएर त्यति साह्रो बेसी सिकाउँदैन। त्यो चाहिँ के होला, यसो विचार गर्नुहोस् त। कतिजनाले अहिले भर्खर पनि हामी कुरा गर्दै आयौँ, पैसाको विषयमा त्यति साह्रो बेसी कतै पनि सिकाउँदैन। तपाईँले अहिलेको मण्डलीहरूमा कोही कोही मैले किताबहरू पढ्दाखेरि, कता कता युट्युबहरूमा वचन सुन्दाखेरि त्यहाँको पास्टरले प्रचार गर्छ। अनि एक ठाउँको पास्टरले यसरी प्रचार गर्दै थियो, हाम्रो चर्चमा एक दिन, सालमा एक दिन, एक सन्डे मात्रै पैसाको विषयमा हामी प्रचार गर्छौँ, त्यो चाहिँ मिसन सन्डे, मिसन सन्डेको दिनको लागि मात्रै अरे। एटलिस्ट त्यो चर्चमा त एकपल्ट सिकाउँदो रहेछ, तर धेरै चर्चहरूमा, सेमिनरिजहरूमा पैसाको विषयमा सिकाउँदैन। किनभनेदेखि उनीहरू चाहिँ के सोच्ने गर्छन् भनेदेखि चाहिँ पैसा चाहिँ राम्रो कुरा होइन, पैसाले चाहिँ हामीलाई बिगार्छ, यो पैसा चाहिँ हामीले, पैसाको कुरा चाहिँ हामीले गर्नु हुँदैन भनेर। अनि अर्को कारण के हो भनेदेखि विश्वासीहरूले मन पर्दैन भनेर पनि पास्टरहरूले पैसाको विषयमा त्यति सिकाउँदैन। तर मैले बाइबल अध्ययन गर्दै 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 जाँदाखेरि यो पैसा, रुपियाँ दिने, लिने, छर्ने, कट्ने गर्ने, सुन चाँदी है, व्यापार वाणिज्यको विषयमा यो कन्स्ट्रक्ट गर्ने, बनाउने को कुरा गर्दै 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 ल्याउँदाखेरि त बाइबलमा त लगभग म आफैले नेपाली बाइबल र किङ जेम्स भर्जनमा मैले खोजी गर्दाखेरि चाहिँ लगभग 7000वटा पदहरूभन्दा बेसी चाहिँ बाइबलमा चाहिँ रुपियाँ पैसाको विषयमा बताएको रहेछ। अनि यो अब बेसी विषयमा बतायो भन्दैमा यो यति एकदमै इम्पोर्टेन्ट टपिक होइन, तर आजको संसारमा पैसा छैन भनेदेखि मान्छेले विश्वास गरोस् कि नगरोस्, तर पैसा छैन भनेदेखि केही पनि चल्दैन। हो कि होइन? यो सत्य व्यावहारिक कुरा हो कि होइन भन्नुहोस् त? प्र्याक्टिकल कुरा हो यो। हामीलाई पैसा चाहिन्छ। यसै कारणले गर्दाखेरि त्यही विषय लिएर मैले आएको छु। त त्यो विषयलाई चाहिँ म एकदमै वृत्तान्त प्रकारले तपाईँहरूको माझमा राख्दिनँ, तर त्यो हाम्रो मण्डलीमा चाहिँ के चाहिँ गर्नुपर्छ भन्ने कुरालाई चाहिँ अलिकति म तपाईँहरूलाई बताउँदै बताउँदै लान्छु। तपाईँले बाइबलमा एउटा पद छ नि, दाइँ गर्ने गोरुलाई मोहला लाउनु हुँदैन भनेर, नलगाउनु भन्ने पद पढ्नु भएको नि होइन? तिमोथीको, पहिलो तिमोथी 5 अध्यायमा तपाईँले पाउनुहुन्छ, व्यवस्थाको किताबमा पनि त्यो रहेछ। अनि हो त्यो विषय लिएर चाहिँ हामी अलिकति चर्चा गरौँ सबैभन्दा पहिले। अनि त्योभन्दा पनि पहिले चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि चाहिँ मण्डली चाहिँ एउटा परमेश्वरको घर हो। तिमोथीलाई पावलले पत्रमा लेख्दाखेरि परमेश्वरको घरमा कसरी चल्नुपर्ने हो तिमीहरूले जान, जो चाहिँ के अरे खाँबो हो भनेर। मण्डली चाहिँ एउटा परमेश्वरको घर हो। मण्डली चाहिँ यो इँटाले बनेको, यो के अरे, काठपातले बनेको बिल्डिङ होइन। धेरै चाहिँ अहिलेको जमानामा हामीले चर्च भन्ने बित्तिकै हाम्रो अगाडि क्रुस आउँछ, त्यहाँदेखि बिल्डिङ, ठुलो बिल्डिङ आउँछ, त्यहाँदेखि त्यहाँभित्र है अरू अरू चिजहरू आउँछ। तर मण्डली भन्ने बित्तिकै परमेश्वरको नजरमा चाहिँ के आउँछ भनेदेखि चाहिँ कसलाई देख्छ? मार्था बहिनीलाई देख्छ, मन्जु बहिनीलाई देख्छ, त्यहाँदेखि को कसको नाम थाहा छ मलाई, रूपेशलाई देख्छ है, हिकी अरे नाम?
दीप्ति।
दीप्ति, फेरि हिकी छैन? पास्टर सुरेशको छोरी छैन यहाँ? ए, है, उहाँहरूलाई देख्छ। परमेश्वरले मण्डली भन्ने बित्तिकै एउटा व्यक्तिलाई, एउटा समूहलाई देख्छ। अनि म तपाईँलाई स्थानीय मण्डलीको परिभाषा चाहिँ के हो भने चाहिँ एउटा युनिभर्सल चर्च छ, संसारभरिको चर्च सबै एउटै हो। जसले येशू ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन ग्रहण गरेको छ, तिनीहरू, त्यो चाहिँ एउटा परमेश्वरको एउटा युनिभर्सल चर्च हो। तर ठाउँ ठाउँमा त्यो सारा संसारमा भएको विश्वासीहरू एक ठाउँमा भेला भएर सेवा गर्नु सम्भव छैन, हो कि होइन भन्नुहोस् त? यसैले गर्दाखेरि अब नेपाली भाषा बोल्नेहरू एक ठाउँमा आएर भेला गर्छ, यहाँ ह्यारिसबर्गहरू यहाँ सेवा गर्छ, ओहायोकोहरू ओहायोमा, एटलान्टाको एटलान्टामा। अनि त्यो एउटा स्थानीय ठाउँमा, एउटा विशेष जग्गामा भेला गएर सेवा गर्ने ठाउँलाई चाहिँ स्थानीय मण्डली भन्छ है। बुझ्नुभयो होला नि, होइन? स्थानीय मण्डली।
ह्यारिसबर्गको यो चर्चको नाम, तपाईँको चर्चको नाम के भन्यो?
नेपाली चर्च।
ह्यारिसबर्ग नेपाली चर्च एउटा स्थानीय मण्डली हो। अनि त्यो मण्डलीको विश्वासीहरू चाहिँ त्यो मण्डलीको सदस्य हो। बुझ्नुभयो होला नि। परमेश्वर गडबडीको परमेश्वर हुनुहुन्न। यो पहिलो कोरिन्थी 14 अध्यायमा तपाईँले पढ्नुभयो भने तपाईँले स्पष्ट प्रकारले पाउनुहुन्छ, परमेश्वर चाहिँ गडबडीको परमेश्वर हुनुहुन्न। के हुनुहुन्छ? उहाँ चाहिँ सबै कुरा चाहिँ प्लान गरेर व्यवस्थित प्रकारले उहाँले सबै कुरा चलाउनुहुन्छ है। उहाँ चाहिँ जे मनमा आयो, जति बेला जे गर्नु मन पर्छ त्यो प्रकारले गर्नुहुन्न। अनि उहाँ चाहनुहुन्छ हाम्रो मण्डलीहरू पनि त्यस्तै नै व्यवस्थित भएको, त्यसरी नै चलाउनु चाहनुहुन्छ उहाँ। प्रभु येशू ख्रीष्टले सिकाउनु भयो नि है, के अरे प्रार्थना गर्दाखेरि के भनेर सिकाउनु भयो? तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यहाँ पनि पुरा होस् भनेर। यसो विचार गर्नुहोस् त, जस्तो स्वर्गमा भन्दाखेरि स्वर्गमा त मान्छेहरू सेवामा 10 मिनट आधी घन्टा लेट पुग्दैन क्या, हो कि होइन? थाहा छ तपाईँलाई त्यो कुरा? उहाँ कहिले ढिलो पुग्दैन सेवामा, ठिक्कै त्यहाँ सबै कुरा एकदम चिटिक्कै मिलेको क्या उहाँ स्वर्गमा। अनि परमेश्वर चाहनुहुन्छ यदि हामीले त्यो प्रार्थना गरेको कुरामा हामी विश्वास गर्छौँ भने यो पृथ्वीमा पनि परमेश्वर त्यसरी नै गर्नु चाहनुहुन्छ। र यसैले गर्दाखेरि अब त्यो सबै पाटोलाई छोएर पढाइरहनु सायद मेरोमा समय नहोला, तर म तपाईँहरूको माझमा अलिकति के चाहिँ भन्न चाहन्छु भने अब त्यो त्यसैले गर्दाखेरि अब के चाहिँ म तपाईँहरूको माझमा गर्न चाहन्छु भने चाहिँ एउटा सानो पाटो चाहिँ पास्टरको रोल मण्डलीमा सुन्नुभयो होला नि, को अरे? पास्टर। अनि म पहिले पहिले कस्तो थियो भने त्यो पास्टरको काम चाहिँ अल्छे काम जस्तो लाग्थ्यो मलाई। पहिले म नयाँ नयाँ विश्वासी हुँदाखेरि उनीहरूको दिनभरि कामै छैन, केही पनि छैन, त्यो ठाउँ ठाउँमा गएर गएर यसो प्रार्थना गरिदिन्छ बस, उनीहरूले चाहिँ त्यसै बसेको जस्तो लाग्थ्यो मलाई। तर पास्टरको काम चाहिँ यति साह्रो इम्पोर्टेन्ट रहेछ, यसो विचार गर्नुहोस् है। आज संसारले एउटा मथुको जीवनलाई परिवर्तन गरिदिनलाई, समाजमा एउटा समाजलाई परिवर्तन गर्नलाई, समाजलाई एउटा राम्रो बनाउनुको निम्ति सरकारले कति पैसा खर्च गर्छ, गर्छै गर्दैन भन्नुहोस् त? रिह्याब सेन्टर अरे पनि के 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 गर्छ, एउटा बिमारीलाई जाति गर्नुको निम्ति अनेक किसिमको खर्च गर्छ है, एजुकेसनको लागि खर्च गर्छ। म तपाईँलाई एउटा सानो पास्टरको एउटा मुख्य भूमिकामा तपाईँलाई सानो बताइदिन्छु। पास्टरहरू चाहिँ के गर्छ भने चाहिँ हुनु त केही गरेको देख्दैन क्या, त्यहाँ गएर है बहिनी तपाईँले रक्सी खानु हुँदैन, तपाईँ राम्रो भएर हिँड्नुपर्छ, प्रभुलाई विश्वास गर्नुहोस्। अनि त्यो बहिनीले के गर्छ, रक्सी खानु छोड्छ है, त्यो रक्सीको छुटकाराबाट छोडेर त्यहाँदेखि काम गर्नु थाल्छ है, त्यहाँदेखि परिवार नानीहरू हेर्नु थाल्छ, अनि आफ्नो बच्चालाई है सही बाटोमा हिँडाउनु थाल्छ। समाज सुध्रियो कि सुध्रिएन भन्नुहोस् त? रुपियाँ पैसाले सुधार्नु नसक्ने व्यक्तिहरूलाई पास्टरहरूले गएर सुसमाचार सुनाएर प्रार्थना गरेर या त कसैले बचाएर ल्याएको मण्डलीमा ल्याएकोलाई वचनबाट खुवाएर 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 उनीहरूलाई परिपक्व बनाएर एउटा असल व्यक्ति बनाउने काम पास्टरहरूले गर्छ। यो काम महत्त्वपूर्ण काम हो कि होइन भन्नुहोस् त? कति इम्पोर्टेन्ट छ यो काम। अनि यसो हेर्दाखेरि त पास्टरको खै ड्युटी पनि गएको देख्दैन, केही पनि गरेको देख्दैन, तर इम्पोर्टेन्ट काम चाहिँ त्यहाँ छ। अब यसैले गर्दाखेरि अब यो चाहिँ पास्टरको काम हो। पास्टरको पाटो धेरै छ। तपाईँ यहाँ कोही पास्टर हुनुहुन्छ? कोही पास्टर तपाईँ हुनुहुन्छ एकजना? अरू कोही एल्डरहरू हुनुहुन्छ? चर्चको एल्डरहरू, चर्च ट्रेजररहरू हुनुहुन्छ यहाँ कोही? है छ होला ट्रेजरहरू, एल्डरहरू, डिकनहरू। मेरो पास्टर थियो। तर बाइबलले चाहिँ पास्टरप्रति मण्डलीको जिम्मेवार चाहिँ के हो भन्ने कुरा पनि स्पष्ट देखाएको छ। एउटा स्थानीय मण्डलीले आफ्नो पास्टरलाई, आफ्नो स्थानीय पास्टरलाई चाहिँ कसरी के गर्नुपर्ने हो, मण्डलीको जिम्मेवार चाहिँ के हो, हामी धेरैचोटि पास्टरको जिम्मेवार मात्रै हेर्छौँ, पास्टरले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर, तर मण्डलीले चाहिँ पास्टरलाई के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी अलिकति अध्ययन गर्नेछौँ। धेरैचोटि मैले भनेको छु, विश्वासीहरूले यसो भनेको सुनेको छु मैले, हामी चाहन्छौँ हाम्रो पास्टर चाहिँ राजा जस्तो होस् भनेर। सुन्नुभएको छ तपाईँ? अनि त्यो चाहन्छ पनि विश्वासीहरूले, आफ्नो पास्टर चाहिँ राजा समान होस्, एकदमै ठुलो है, एकदमै समझदार, एकदमै इज्जतदार, एकदमै माथिल्लो तहको होस् भनेर मण्डलीको विश्वासीले चाहन्छ पनि त्यो। अनि दुःखको कुरा के छ भनेदेखि कति ठाउँमा उनीहरूलाई आफ्नो पास्टर राजा समान गरेर तर पास्टरलाई गर्नुपर्ने व्यवहार चाहिँ फेरि भिखारीलाई जस्तो गरिराखेको हुन्छ। आदर उनीको मुखबाट त्यो चाहिँ हुन्छ, तर पास्टरसँग बोल्ने तरिका, पास्टरलाई गर्नुपर्ने आदर, पास्टरलाई दिनुपर्ने कुराहरूमा चाहिँ पास्टरलाई चाहिँ एकदमै तल्लो नजरले चाहिँ हेरिराखेको कुरा हामी पाउँछौँ। यहाँ बाइबलमा एक ठाउँमा यसरी लेखिएको छ कि दाइँ गर्ने गोरुलाई महला नलगाउनु। म एक दुईवटा पद म तपाईँहरूको माझमा पढ्नेछु। सायद भिडियो भइरहेको छ नि रुपेश? त्यस कारणले गर्दा तपाईँले बाइबल खोलिरहनु पर्दैन, पछि तपाईँले त्यो भिडियोबाट हेर्दा पनि हुन्छ। मत्ती रचित सुसमाचारमा एक ठाउँमा यसरी लेखिएको छ, तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्, यसकारण फसलका प्रभुलाई प्रार्थना गरेर उहाँले आफ्नो फसलमा खेतालाहरू पठाउन् भनेर। तिमोथीमा यसरी लेखिएको छ, मण्डलीको असल देखरेख गर्ने एल्डरहरू दोबर आदरको योग्य हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन्। किनभने पवित्र शास्त्र भन्छ कि दाइँ गर्ने गोरुको मुखमा मोहला नलगाउनु र श्रमिकले आफ्नो कामको ज्याला पाउनुपर्छ। इङ्ग्लिसमा अझै राम्रो प्रकारले लेखिएको जस्तो लाग्छ मलाई। यहाँ एम्प्लिफाइड भर्जनमा यसरी लेखिएको छ, The elders who are good leaders should be considered worthy of an ample honorarium of respect and remuneration, lead of double honor, especially those who work hard at preaching and teaching, for the scripture said, Thou shalt not muzzle the ox when he treadeth out the corn, and labor is worthy of his hire. यहाँ पावलले एल्डर भन्ने शब्द प्रयोग गरेको छ। यो सायद पास्टर दानियलले अहिले अलिकति यसको विषयमा तपाईँलाई अलिकति वृत्तान्त प्रकारले बताउनुहुन्छ। तर यहाँ एल्डर भन्ने शब्द जो छ, अहिले म यति भनिराख्छु, यो एल्डर भन्ने शब्द र पास्टर भन्ने शब्द चाहिँ एउटै हो, बुझ्नुभयो होला नि? अहिले हाम्रो चर्चहरूमा चाहिँ के हुन्छ भने पास्टर त्यहाँदेखि एल्डरहरू राखेको हुन्छ, पास्टरको मुनिको एल्डर। तर म तपाईँलाई के भन्न चाहन्छु चाहिँ एल्डर भन्नु नै पास्टर हो, किनभनेदेखि जहाँ जहाँ गोठालोको जिम्मेवारलाई देखाएको छ त्यो ठाउँमा एल्डर र पास्टर, के अरे एल्डर भन्ने शब्दलाई लगाएको छ। एल्डर, बिसप, के के हो है, त्यो सबै देखाएको छ, ओभरसियर्स भन्छ इङ्ग्लिसमा, त्यो बताएको छ। यस कारणले गर्दा म अहिले बुझ्नको निम्ति छोटकरीमा यही भनिराख्न चाहन्छु कि एल्डर भनेको चाहिँ पास्टर हो। अनि यहाँ पावलले चाहिँ के भन्दैछ भने चाहिँ एल्डरहरूलाई जसले चाहिँ वचन र शिक्षामा परिश्रम गर्छ उनीहरू चाहिँ के हुन्छ अरे, दोहोरो आदरको योग्य हुन्छ। अनि त्योसँग तल गएर पावलले के पनि जोडेको छ भनेदेखि चाहिँ दाइँ गर्ने गोरुलाई चाहिँ मोहला नलगाउनु भनेर। अब यहाँ राखौँ है, यो दाइँ गर्ने गोरुलाई मोहला नलगाउनु भन्ने कुरा चाहिँ के होला त? ल अलिकति यसो अध्ययन गरौँ न। तपाईँहरू कतिजनालाई थाहा छ मोहला भनेको चाहिँ? मोहला भनेको बाँस जस्तो यहाँ। अब म राम्रो पाराले एक्सप्लेन गर्छु ल। तपाईँहरू कतिजनालाई गाई के अरे मतलब यो खेतीपाती गरेरै आउनु भएको होला। गाउँको बिच के बारीको बिचमा घर हुन्छ उता नेपालतिर है, भुटानमा तपाईँहरू जतिजना भुटानबाट आउनु भएको थियो, बारीको बिचमा घर, त्यहाँदेखि बर्खामा सबै बारी वरिपरि मकै लगाएको हुन्छ या त अरू कोदोहरू के केहरू या त खेत छ भने के खेतहरू हुन्छ। अनि धेरैचोटि चाहिँ गाई गोरुलाई चाहिँ चराउनु लाँदाखेरि चाहिँ है, घरबाट फुकाएर चाहिँ त्यही बारीबाट भएर जानुपर्छ, हो कि होइन? उहाँ कतिजनालाई थाहा छ। अनि जाँदाखेरि बाटोमा जाँदाखेरि चाहिँ त्यो गाई गोरुले, कति गाई गोरु त कति बुझकेको हुन्छ है, यो त मेरो मालिकको मकै हो, खानु हुँदैन भनेर बुझेको हुन्छ नि गोरुले, बुझेको हुन्छ? थाहै छैन होइन? गाई गोरुले बुझ्छ त्यो यो खानु हुन्छ खानु हुँदैन भनेर, यो मेरो मालिकको मकै हो, यसलाई चाहिँ खानु हुँदैन भनेर बुझ्छ? अब विचार गर्नुहोस्, आज लग्यो दुईटा बोट टिपेर खाइदियो, पर्सि लग्यो तिनवटा बोट खाइदियो, त्यसो गर्दा गर्दै महिना दिनमा त के हुन्छ, बारी नै सखा हुन्छ। त्यसैले गर्दाखेरि गोठालोहरूले गाई फुकाउनुभन्दा पहिले मुखमा चाहिँ एउटा चोयाले बुनेको एउटा यत्रो मुखो के अरे मास्क जस्तो हुन्छ, गोलो परेको, अनि त्यसबाट सास फेर्नु चाहिँ हुन्छ तर खानु चाहिँ हुँदैन हो, त्यो लगाइदिएको हुन्छ मुखमा। अनि गोठालोले पहिले नै त्यो के अरे खला हुन्छ नि होइन, त्यहाँबाट चाहिँ छोड्नुभन्दा अगाडि नै त्यो लगाइदिन्छ। अनि गाई गोरु चराउनु लाँदाखेरि त्यो बाटो बारीको बाटो भएर जाँदा जाँदा पर पुगेर जब चरणमा पुग्छ, चराउने ठाउँमा पुग्छ, तब त्यति बेला खोलिदिन्छ। अनि तिनीहरूले यो गर्छ। त्यो चाहिँ मोहला भनेको चाहिँ त्यो हो, बुझ्नुभयो? बाँसको चोयाले बुनेको हुन्छ। अनि त्यसलाई चाहिँ के हुन्छ भने चाहिँ त्यसले चाहिँ सास फेर्नु दिन्छ तर खानु दिँदैन। अब दाइँ गर्ने गोरु चाहिँ के हो त है? यहाँ कतिजना पाएकोहरूलाई त थाहा छ दाइँ गर्ने गोरु के हो भन्ने कुरा। दाइँ गर्दाखेरि चाहिँ उहाँ हाम्रो नेपाली पाराले म भन्दैछु है, तपाईँहरूलाई सिकाउँदैछु म। दाइँ गर्दाखेरि चाहिँ त्यो धानको बिटा के गर्छ भने चाहिँ पहिले काटेर सुकाउँछ, त्यहाँदेखि बिटा बाँध्छ, बिटा बाँधेर लगेर चाहिँ एउटा खला हुन्छ, एउटा ठुलो खेत हुन्छ, त्यो खेतमा चाहिँ लगेर थुपार्छ। अनि लाठेहरू है भनेको चाहिँ जवान मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ भुइँमा मजाले पछार्छ त्यसलाई, हो कि होइन भन्नुहोस् त, थाहा छ नि है तपाईँहरू कतिजनालाई। पछार्दाखेरि धान झर्छ, तर त्यो चाहिँ मान्छेको बलले मात्रै धान सबै झर्दैन। अनि त्यो अलिअलि रहेको धानलाई चाहिँ कुन्यो बनाएर कुमाएर राख्छ, अलिक दिन राख्छ राख्छ राख्छ। अन्त एक दिन चाहिँ के हुन्छ भने चाहिँ दाइँ गर्ने दिन चाहिँ त्यो खलाको बिचमा एउटा खाँबा गाडेको हुन्छ यति अल्गो, अनि गोरुलाई ल्याएर चाहिँ त्यसमा बाँधेको हुन्छ, नारेको हुन्छ, त्यो चाहिँ बाँधेको हुन्छ। अनि त्यो गोरुलाई चाहिँ यस्तो प्रकारले ट्रेनिङ दिएको हुन्छ, त्यो चाहिँ वरिपरि घुम्छ, त्यो गोरु वरिपरि घुम्छ। अनि त्यो गोरुले जति ठाउँमा टेक्दै जान्छ नि, त्यो धानको बालाहरू नझरेको धानको दानाहरू सबै झार्दै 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 जान्छ। अनि प्रायः जसो मेरो त्यो खेतीपाती गर्ने मेरो जति पनि जिन्दगी बित्यो त्यति बेलासम्म कहीँ पनि त्यो गोरुलाई चाहिँ मोहला लगाएको देखिनँ। त्यहाँ धान हुन्छ नि त है, कोही बेला त बाला बालै हुन्छ, यसले धान खाइदिन्छ होला भनेर कुनै पनि किसानले दाइँ गर्ने गोरुलाई मोहला लगाएको हुँदैन। अनि याद गर्नुहोस्, त्यो गोरुले चाहिँ जति घुम्छ नि, घुम्दाखेरि धानकै बाला भेटायो भने पनि खाँदा हुन्छ, मजाले खाँदा हुन्छ। अनि इजरायलमा चाहिँ त्यस बेलाको समयमा चाहिँ त्यो पशु प्राणीलाई चाहिँ त्यही प्रकारले चाहिँ गहुँ झार्ने, गहुँलाई चाहिँ दाना र त्यो भुसलाई छान्नुको निम्ति, बालाबाट चाहिँ त्यो गहुँको दानालाई अलग गर्नुको निम्ति चाहिँ के अरे गाई गोरुहरू, के अरे विशेष गोरुहरू चाहिँ तिनीहरूले चाहिँ प्रयोग गर्ने गर्थ्यो। अनि त्यो गर्ने गर्दाखेरि चाहिँ के हुन्थ्यो भने चाहिँ अब यहाँ त हाम्रो त झारिसकेको धान अलिअलि खाँदा के भएर, तर गहुँको बालामाथि नै त्यो गोरु हिँड्दैछ भने चाहिँ त्यो गोरुले अब यो त गहुँको दानै दाना छैन, मेरो मालिकलाई चाहिन्छ भनेर जाने हुन्छ, गोरुले जाने हुँदैन नि। यस कारण के अरे ती गोरुहरूले, गाई गोरुले खाँदाखेरि चाहिँ कति किसानहरूले चाहिँ लोभ गरेर त्यो दाइँ गर्दाखेरि पनि त्यो के अरे गहुँको दानामाथि हिँड्दाखेरि पनि उनीहरूको मुखमा चाहिँ मोहला लगाइदिन्थ्यो। अनि त्यसैले गर्दाखेरि चाहिँ व्यवस्था 25:4 पदमा चाहिँ मोसालेको व्यवस्थामा लेखिएको चाहिँ दाइँ गर्दा चाहिँ गोरुलाई मोहला नलगाउनु भनेर। त्यसको कारण चाहिँ के हो बुझ्नुभयो होला नि। अब यसो विचार गरौँ, how does it relate to our church?
यो चाहिँ हाम्रो मण्डलीमा चाहिँ के सरोकार, यो दाइँ गर्ने गोरु र हाम्रो मण्डलीको कुरामा चाहिँ के सरोकार, के सम्बन्ध छ र? यसो छेउमा बसेकोलाई यसो कोट्याएर भन्नुहोस् त, के छ सम्बन्ध भनेर सोध्नु त। के छ सम्बन्ध? यसको सम्बन्ध के छ भनेर मलाई सोध्नुहोस् त, हो यसको सम्बन्ध के छ भनेर सोध्नुहोस् न। अब यसको सम्बन्ध चाहिँ के रहेछ भन्ने कुरा चाहिँ हामी बाइबलबाट नै यसो हेर्दै जान्छौँ। खेतमा काम गर्ने खेतालाहरू, अलिकति अगाडि जान्छु ल तपाईँ। खेताला तपाईँहरूको अमेरिकामा आएकोले गर्दाखेरि कतिजना जवान नानीहरूलाई यो कतिवटा उदाहरण चाहिँ अप्ठ्यारो हुन्छ, तर हामी गाउँ बस्तीबाट आएकोलाई चाहिँ धेरै सजिलो हुन्छ क्या। यो खेताला भनेको के हो थाहा छ तपाईँहरूलाई? कतिजनालाई थाहा छैन यसो हात हेर्नु त। खेताला भनेको चाहिँ यहाँ यस्तो गाउँघरमा चाहिँ अहिले पनि भुटान नेपालमा यो चलन छ कि मेरो बारीमा के अरे अन्न पानी लाउनुको निम्ति चाहिँ मैले खेताला बोलाउनु पर्छ। प्रायः जस्तो कम्तीले मात्रै आफ्नो बारीमा आफैले सबै काम गरेर सिध्याउँछ, नत्र भनेदेखि प्रायः जस्तो नै खेताला बोलाउनु पर्छ। त्यो खेतालाहरू चाहिँ आएर चाहिँ तपाईँको बारीमा दिनभरि बसेर काम गरिदिन्छ। अनि त्यो काम गरिदिँदाखेरि चाहिँ त्यो खेतालाहरूले चाहिँ के गरिदिन्छ भनेदेखि चाहिँ उनीहरूले काम गरेको कारणले गर्दाखेरि तपाईँको बारीमा अन्न पानी उब्जिन्छ, अन्न पानी हुन्छ। अनि त्यो अन्न पानीले चाहिँ उनीहरूको के हुन्छ, जीविका चल्छ। सिधै भन्नु हो भने के हुन्छ, त्यो खेतालाले के तयार गरिदिन्छ तपाईँको दिनै खाने खाना। तपाईँहरू कतिजना यहाँ मजाले बर्गरमा गएर खानुहुन्छ, कोही मजाले चाइनिज बफेमा गएर खानुहुन्छ, कहाँ कहाँ खानुहुन्छ, तर कहीँ न कहीँ, कहीँ न कसै न कसैले यो खेतालाको काम गरेको छ, त्यसैले तपाईँ खानुहुन्छ। त्यो गरिन्थ्यो। अनि इजरायलीहरूले चाहिँ मोशाले यस्तो किसिमको कडा आज्ञा गरेको थियो पुरानो नियममा। व्यवस्थामा तपाईँले 24 अध्यायको 14 र 15 पदमा तपाईँले पढ्नुभयो भनेदेखि यस्तो किसिमको आज्ञा गरेको थियो। हेर्नुहोस् ल, म पढ्छु ल। व्यवस्था 24को 14 अनि 15 पदमा, तिमीहरूको इजरायली भाइ होस् वा तिमीहरूका सहरहरूमध्ये कुनै एकमा आइबसेका परदेशी होस्, कुनै गरिब र दरिद्र ज्यालाधारी नोकरबाट नजायज फाइदा नउठाओ। सुन्नुहोस् है, सुन्नुहोस्। अब पाएन भनेदेखि यता मलाई हेर्नुहोस् बरु। पास्टर सुरेशले भन्नुभएको छ यताउति नहेर्नु भनेर, मलाई हेर्नुहोस्। अब सूर्यास्त अघि नै प्रतिदिन त्यसका ज्याला दिइहाल्नु, किनकि त्यो एक गरिब हो र त्यो आफ्नो ज्यालामा नै भर परेको हुन्छ। नत्र त त्यसले तिमीहरूका विरोधमा परमप्रभुलाई पुकार्यो भने तिमीहरूलाई पाप लाग्नेछ। अब सुन्नुहोस् है, खेताला इजरायलीहरूलाई भन्दैछ, तिमीहरू मध्येमा आफ्नै दाजुभाइ किन नहोस्, इजरायलीहरू नै किन नहोस्, या त परदेशीहरू तिमीहरूमा आएर बसेको किन नहोस्, जो पनि तिमीहरूको खेतमा आएर दिनभरि काम गर्यो भने बेलुका घाम अस्ताउनुभन्दा अगाडि नै तिनीहरूले दिनभरि काम गरेको ज्याला चाहिँ के गर्नु, दिइहाल्नु। नत्र त तिनीहरू चाहिँ त्यो गरिबहरू चाहिँ त्यही ज्यालामाथि भर परेको हुन्छ र त्यो दिएन भने चाहिँ घरमा गएर तिनीहरूले परमप्रभुलाई पुकारा गर्यो भने चाहिँ के हुन्छ, उनीहरूलाई पाप लाग्नेछ। अनि पाप र श्राप एउटै हो है, हेर्नुहोस् है, पापले चाहिँ श्राप ल्याउँछ, पाप लाग्छ अनि श्राप पनि आउँछ। यसमा म अलिकति अझै थप्न चाहन्छु। म एउटा एकदमै गरिब परिवारबाट आएको। हुनु त सबै गरिब भएको ठाउँमा आफू एकजना गरिब हुनु त्यति साह्रो अप्ठ्यारो हुँदैन नि, हो कि होइन भन्नुहोस् त? सबै मेरो साथीहरू 100 जना साथीहरू सबै चप्पल बिना खाली खुट्टै हिँड्दैछ, म एक्लै म पनि खाली खुट्टै हिँड्नु के छ र, हो कि होइन भन्नुहोस् त? तर हाम्रो परिस्थिति चाहिँ मेरो घर, मेरो सानो बाल्य अवस्था चाहिँ त्यस्तो थिएन। सबै गाउँको भन्दा सबैभन्दा गरिब हाम्रो परिवार। मेरो बाबा चाहिँ सानोमै, म सानो हुँदाखेरि नै, म जन्मिनुभन्दा अगाडि नै भुटान आर्मीमा जानुभएको अरे भुटान आर्मीमा त्यति बेला मेरो बाबाले 5 रुपियाँ मात्रै पाउनुहुन्थ्यो अरे तलब, सायद 6 रुपियाँको रक्सी खानुहुन्थ्यो होला। महिनै पछि एक एक रुपियाँ बाँकी लाग्थ्यो होला मेरो बाबाले, घरमा पठाउने कुरै आएन। अनि हाम्रो बारीमा चाहिँ त्यति साह्रो राम्रो अन्न पानी नहुने, यस कारणले गर्दाखेरि मेरो आमाले चाहिँ जहिले पनि अर्काको बारीमा गएर है, त्यो के अरे उहाँ गाउँघरको भाषामा हो भने चाहिँ बोनी गरेर कमाएर ल्याएर चाहिँ हामीलाई पाल्थ्यो। अनि त्यसरी चाहिँ हामीलाई पाल्थ्यो। अनि यो कुरा चाहिँ मलाई अलिअलि थाहा छ क्या है, अलिअलि बुझेँ मैले यो कुरालाई। हामी प्रायः जसो नै हामी भुटनिस रेफ्युजीबाट आएको छौँ, रेफ्युजी क्याम्पमा बसेर आएको। हुनु त म आफै चाहिँ रेजिस्टर गरेर बसिनँ, तर के अरे क्याम्पको चामल मैले पनि खाएको, क्याम्पमा आएर चिमको बेडमा म पनि सुतेको, त्योभन्दा बेसी दुःख गरेको मैले है, मलाई अनुभव छ। अनि हाम्रो क्याम्पबाट धेरै दाजुभाइहरू बाहिर काम गर्नु जान्थ्यो, हो कि होइन है? मैले भनेको कुरा ठिकै होला नि, कतिलाई थाहा छ? काम गरेर कति ठाउँमा त गएर काम गऱ्यो गऱ्यो गऱ्यो, महिनाभरि लेबर काम, ढुङ्गा कुट्ने, आरा काट्ने, के के काम गऱ्यो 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 गऱ्यो, अब चाहिँ पैसा पाउँछ, तलब पाउँछ र घरमा यो किनेर लगिदिन्छु छोरीलाई, छोरालाई यो लगिदिन्छु, श्रीमतीलाई यो लगिदिन्छु भनेर ठुलो एउटा आशाले पैसा थाप्ने बेलामा त ठेकेदार भाग्यो अरे भन्ने। यो कहानी ठिकै जस्तो लाग्छ कि काल्पनिक कहानी हो?
ठिकै हो।
ठिकै हो नि? अनि त्यति बेला कस्तो चाहिँ हुन्छ, हाम्रो चर्चमा एकजना भाइ छ, त्यो भाइ नि पास्टर गुवाहाटीबाट हिँडेर नेपाल हिँडेको अरे, गुवाहाटीबाट हिँडेर। किन भन्दाखेरि चाहिँ ठेकेदारले त्यसले नै पैसा खाएर भाग्यो, एक पैसा गोजीमा छैन अरे फेरि है। त्यति बेला त्यस्तो अनुभवहरू गरेको छ। अनि हामीले हेर्दाखेरि त्यो ठेकेदारले काम लाएर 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 त्यो ठेकेदार त कस्तो होला नि भनेर हामीलाई कति रिस उठ्छ, हो कि होइन भन्नुहोस् त? तपाईँ कोही त्यस्तोमा पर्नु भएको छ? कोही जवान भाइहरू त परेको छैन होला, तर कोही तपाईँहरू कोही पर्नु भएको छ कि? उहाँ पर्नु भएको छ उहाँहरू। अब उहाँहरूलाई सोध्नुहोस्, उहाँलाई कतिको मन दुख्यो, कतिको रिस उठ्यो, दुःखको कुरा हो त्यो कुराहरू। अब यो खेतालाको कुरा गर्दै जाँदाखेरि अलिकति फेरि पनि हामी मण्डलीमा फर्केर आउँला। मण्डलीको खेताला चाहिँ को होला, यसो विचार गर्नुहोस् त। होइन, यस एउटा कुराले चाहिँ खेताला चाहिँ विभिन्न प्रकारको खेताला छ। एउटा सुसमाचार सुनाउने खेताला, सबैलाई खेताला, हामी सबै खेताला हौँ। सबैले भन्नुहोस् त, हामी सबै खेताला हौँ। तर तपाईँलाई हरेक हप्ता वचन सिकाउनु है, प्रार्थना गरेर वचन सिकेर, आफूले सिकेर प्रभुको चरणमा गएर प्रभुबाट सुनेको आवाजलाई ल्याएर खुवाउने है। अघिको खेतालाले के गर्छ? तपाईँको शारीरिक भोजन तपाईँलाई जुटाइदिन्छ के भन्नुहोस् त। तर तपाईँलाई आत्मा, तपाईँको आत्मा जो चाहिँ अनन्तको लागि रहन्छ, त्यो आत्मालाई खुवाउनुको निम्ति पियाउनु पर्यो है, हुर्काउनु पर्यो, बढाउनु पर्यो। त्यो गर्ने काम गर्ने खेताला चाहिँ को हो? अनि हामी उता नेपालको ठेकेदारसँग रिसाउँछौँ। तपाईँ कहिले आफूसँग रिसाउनु भएको छ? रिसाएको छ कि छैन भन्नुहोस् त? हामीले कहिलेकाहीँ आत्मिक कुरालाई चाहिँ अलिकति सजिलो प्रकारले लिएको हुन्छौँ मण्डलीमा विश्वासीहरूले। हाम्रो मन चाहिँ हामी शरीरमा भएकोले गर्दाखेरि हामी यस पृथ्वीमा छ, हाम्रो ध्यान बेसी चाहिँ यो देखिने कुरामा बेसी हुन्छ है। एकजना रेभेन्डेल, के अरे, लियोनार्डो रेभेनहिल भन्ने मान्छेले यसरी लेखेको छ, हामी चाहिँ संसारको कुरामा यति व्यस्त हुन्छौँ अरे कि संसारदेखि बाहेक अर्को संसार पनि छ भन्ने कुरालाई बिर्सी पठाउँछौँ अरे क्या। हामी विश्वासीहरू, हामी सबैजना, हामी प्रभु पाए तापनि, प्रभुलाई चिने पनि, जाने पनि, हाम्रो मन चाहिँ संसारमा यति साह्रो बेसी लगाएको छौँ, हामी आत्मिक संसारलाई हेर्नै सक्दैनौँ है। हामी धेरैजना चाहनु चाहिँ चाहन्छौँ, हामी प्रभु म तपाईँको दर्शन देख्न चाहन्छु, तपाईँलाई हेर्न चाहन्छु, तपाईँको आवाज सुन्न चाहन्छु, तपाईँलाई है मसँग बोल्नुहोस् भनेर हामी धेरैजना इच्छाहरू गर्छौँ। तर के हुन्छ भनेदेखि चाहिँ हाम्रो मन, हाम्रो विचार, हाम्रो सबै कुरा यति साह्रो देखिने संसारमा लागु हुन्छ। हो कि होइन हौ? हो कि होइन भन्नुहोस् त? अनि यो खेतालाको कुरा गर्दाखेरि पनि हामी संसारको अरू कुरामा यति साह्रो ध्यान दिन्छौँ, हामीलाई हाम्रो आत्मिक भोजन खुवाउने खेतालालाई के गर्नुपर्छ है हामीले भन्ने कुरा चाहिँ हामी बिर्सिपठाउँछौँ। बुझ्नु हुँदैछ होला नि मैले भनेको कुरा? तर बाइबलमा अघि नै मैले भने, मण्डलीको असल देखरेख गर्ने एल्डरहरू चाहिँ दोहोरो आदरको योग्य हुन्छन्, विशेष गरी जो चाहिँ वचन र शिक्षामा परिश्रम गर्छन्। वचन र शिक्षामा परिश्रम गर्ने पास्टरहरू चाहिँ दोहोरो आदरको योग्य। एकोहोरो आदर हामीले सबैलाई गर्नुपर्छ, सबैलाई। मैले यहाँ बहिनीलाई गर्नुपर्छ, बहिनीले मलाई, हामी सबै एक दुसरालाई। तर आदर मात्र होइन, पास्टरहरूलाई चाहिँ हामीले आदर पनि गर्ने, तर के पनि गर्ने, जेला पनि दिने। अब बुझ्नुभयो होला नि मैले भन्न चाहेको कुरा चाहिँ। अब हामी पढ्दै जाउँ। तपाईँले कोरिन्थीको 9 अध्यायलाई पुरै पनि पढ्नु सक्नुहुन्छ, तर यसमा हामी अलिकति पढ्दै जाउँला, पढ्दै जाउँला। पहिलो कोरिन्थी। पास्टरलाई एउटा आदर गर्ने तरिका चाहिँ के हो भनेदेखि चाहिँ पास्टरलाई मण्डलीले केही दिने। मैले कतिवटा मण्डली, जस्तै पास्टर र म पनि गफ गर्दै गर्दै आउँदै थियौँ। अब हाम्रो यहाँ अमेरिकामा चाहिँ त्यस्तो छैन। अमेरिकामा चाहिँ अब अलिकति बेग्लै देश भएकोले गर्दाखेरि कति सन्दर्भहरू मिल्दैन। तर हाम्रो हिमाली क्षेत्रमा भएका चर्चहरूमा, नेपाली चर्चहरूमा पहिले पहिले, अहिले नभए पनि पहिले हाम्रो जमानामा, हाम्रो पालोमा भनौँ न, हामी जवान हुँदाखेरि चाहिँ मण्डलीको पास्टरको तलब चाहिँ विदेशबाट आउनुपर्छ भन्ने एउटा प्रथा र विश्वास थियो। पास्टर सुरेश, यो ठिकै कुरा हो नि? त्यसै तपाईँहरूको पालामा पनि त्यस्तै थियो।
बाहिरै।
क्याम्पमा बसिन्जेलसम्म हामी सबैजनाको त्यो धारणा र विचार थियो। तर के हो भनेदेखि चाहिँ त्यो कुरा विदेशबाट फन्ड लिनु गल्ती होइन है फेरि। कसै चाहिँ फेरि अब 1 रुपियाँ पनि विदेशबाट लिनु हुँदैन भन्ने पनि एक्सट्रिम छ, लिनुपर्छ कतिवटा कुरा, तर मण्डलीले चाहिँ पास्टरलाई के न के चाहिँ गर्नैपर्छ, के न के गर्नुपर्छ। हामी जयगाउँ क्रिस्चियन चर्चमा हुँदाखेरि 97मा, 96मा हामीले त्यहाँ म गएर जोइन गर्न थालेँ, के अरे जयगाउँ क्रिस्चियन चर्च, जहाँ चाहिँ पास्टर सामुएल रसाइली हुनुहुन्थ्यो। त्यहाँ सङ्गति गर्दै गर्दाखेरि के भयो भनेदेखि चाहिँ त्यो मण्डली फुटेर गयो। एक आइतबार त हामी पाँचजना मात्रै बसेर सेवा गरेको, 96मा पाँचजना मात्रै बसेर सेवा गरेको। त्यहाँदेखि एक दुईजना बढ्दै गयो। त्यहाँ अब कति पनि थिएन, 10जना 15जना मात्रै मान्छे हुन्थ्यो बेला बेला। अनि त्यो साल किन कति साल हामीले प्रार्थना गरेर मण्डलीमा के गर्यौँ भनेदेखि चाहिँ हामीले हाम्रो पास्टरलाई चाहिँ तलब दिनु थाल्नुपर्छ चर्चले। त्यति बेलासम्म पास्टरको सपोर्ट आइइसी, इन्डिया इभान्जेलिस्टिक क्रुसेडबाट आउँथ्यो। अनि चर्चले उहाँलाई केही पनि दिँदैन थियो। अनि हामीले के गर्यौँ भने चाहिँ चर्चको पास्टरलाई हामीले दिनुपर्छ, दाइँ गर्ने गोरुलाई चाहिँ हामीले मोहला लाउनु हुँदैन भनेर, बेसी दिनु सक्दैन होला, तर जति सक्छ त्यति दिउँ भनेर हामीले सुरु गऱ्यौँ। 97मा, मलाई त्यो एक्ज्याक्टली यो भएन, तर 97, 96तिर सालभरिको भेटी चाहिँ 1500, 2000 रुपियाँ उठ्थ्यो। तर हामीले जुन सालदेखि हामीले पास्टरलाई तलब दिनु थाल्यौँ, त्यो साल त्यसको डबल भयो।
आमेन। हालेलुया।
है, त्यसको भेटी डबल भयो। मलाई त्यो रकम पनि मलाई थाहा थियो, तर मैले बिर्सेँ अब चाहिँ, धेरै साल भएकोले गर्दाखेरि। त्यहाँदेखि अर्को साल फेरि हामीले पास्टरलाई अलिक बेसी दियौँ। त्यहाँदेखि डबल हुँदै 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 जाँदाखेरि हामी लगभग 2000मा हामी जब फर्केर हामी बाइबल स्कुलमा थियौँ हामी, म, मेरो परिवार, र त्यहाँबाट फर्केर जाँदाखेरि के अरे, चर्चको के 96देखि 2000सम्ममा 4-5 वर्षको अवधिमा चाहिँ 2000 3000देखि लिएर लाख पुगेको थियो हाम्रो इन्कम, चर्चको इन्कम। बुझ्नुभयो? जब मण्डलीमा चाहिँ पास्टरको मोहला चाहिँ विश्वासीहरूले खोलिदिन्छ, तब के हुन्छ? त्यो मण्डली आशिषित हुँदै हुँदै जान्छ। तर यदि पास्टरले चाहिँ बाहिरबाट मात्रै खान्छ, अब बाहिरबाट पाइहाल्छ, प्रशस्तै पुग्छ भनेर, अनि हाम्रो पास्टरको त ऊ सबै काम छँदैछ, कमाइ छँदैछ, दिनै पर्दैन भनेर जब हुन्छ, के हुन्छ भने चाहिँ त्यो चाहिँ तपाईँले काम अराएर चाहिँ चेला नदिनु बराबर हो है। त्यसको बाइबलमा धेरै पदहरू छ जो हामी भन्नु सकिन्छ, तर त्यो अब एक दुईवटा कुरा यसो अगाडि बढ्दैछौँ हामी। दाइँ गर्ने गोरुलाई चाहिँ कसरी मोहला लगाउँछ त? म तपाईँलाई एउटा कहानी बताउँछु ल। पास्टर दानियल तपाईँ बताइदिनुहुन्छ त्यो इजिप्सियनहरू कसरी इजरायलीहरू इजिप्सियनहरूको बिचमा के अरे दास भनेर 430 वर्ष बस्यो होइन, अलिकति बताइदिनुहोस् न, दुईजना कम्बिनेसन मिल्छ नि। के बताइदिनु पर्ने त्यो इजिप्सियनहरू अन्डर बसेको, अनि पछि एकैचोटि।
अच्छा,
Take your time.
प्रशस्तता चाहिँ परमेश्वरको इच्छा हो, गरिबी परमेश्वरको इच्छा होइन। त्यसको मतलब ईश्वरले सबैलाई बिलियनर बनाउनुहुन्छ भनेको होइन, तर तपाईँको घरको खाँचो पुग्नु, तपाईँको जीवनमा चाहिने आवश्यकता पुग्नु अनि उब्रिनु चाहिँ परमेश्वरको चाहना हो। आमेन भन्नुहोस् न। अनि पुरानो नियममा पनि हामी यो इन्स्टेन्सेसहरूलाई प्रशस्त देख्छौँ। अनि प्रशस्तता चाहिँ परमेश्वरले हरेक मान्छेको जीवनमा ल्याउन चाहनुहुन्छ। तर अहिले यहाँ पास्टर बाबुले मलाई जुन कुरा भन्न आग्रह गर्नुभयो त्यो चाहिँ इजरायलीहरूको जीवनमा चाहिँ के देख्छ, उनीहरू असाध्यै गरिब थिए। उनीहरू मिश्र देशमा 400 वर्ष चाहिँ दासत्वमा बसे।
अनि यो पनि बताइदिनुहोस्, how the Egyptian looted them and have to pay them back. And one time, one payment.
हजुर, अनि 400 वर्ष चाहिँ उनीहरू दासत्वमा बसे। अनि त्यो दासत्वमा चाहिँ उनीहरू गरिब थिए जस्तो लाग्छ कि धनी थिए जस्तो लाग्छ उनीहरू? हजुर, गरिब थिए, किनकि दास भनेको चाहिँ स्लेभ हो, कमारा। कमारा भनेको चाहिँ पैसा दिनु नपर्ने नोकर हो। काम लगायो तर दिनु पर्दैन, एक छाक दुई छाक खानु दिन्थ्यो, कति त्यो पनि दिन्थेन। उनीहरू असाध्यै गरिबी थिए। अनि उनीहरू गरिबीको बिचमा उनीहरूले धेरै सङ्घर्ष गरे। अनि इजरायलीहरूले त्यति बेला अर्काको बारीमा काम गर्थे, तर थोरै खानु दिन्थ्यो, पैसा पाउँथेन। अनि त्यो गरिबीमै उनीहरू मर्दै गए। अनि उनीहरू मर्दै गर्दाखेरि इजरायलीहरूको पुर्खाले के सोच्थे भने हाम्रो जस्टिस अब कहिले पनि फर्केर आउँदैन। तर मजाको कुरा चाहिँ के छ भने परमेश्वरले उनीहरूको कष्टलाई, उनीहरूको इन्जस्टिसलाई परमेश्वरले भुल्नु भएको छैन। अनि तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखि इजरायलीहरूको छुटकारा हुनुको एक रात अगाडि चाहिँ परमेश्वरले उनीहरूलाई के गरेको छ, निस्तार चाड मान्ने के गरेको छ, हुकुम दिएको छ। प्रस्थान 12 अध्याय पढ्नु भएको तपाईँहरूले? एउटा भेडा ल्याउनु, भेडा काटेर रगत जति चाहिँ भाँडामा जम्मा गर्नु, अनि दैलोको चौखटमा लगाउनु, ढोकाको चौखटमा, अनि मासु जति चाहिँ खमेर नहालेको रोटीसित पोलेर खानु। अनि त्यो चाहिँ तिमीहरूको छुटकाराको चाड हो। अचम्मको कुरा भएको चाहिँ त्यो रात जब इजरायलीहरूले रोटी भाँचे र त्यो भेडा मारे र दैलोमा जब रगत लगाए नि, थुप्रो छुटकारा चाहिँ त्यो रात इजरायलको बिचमा सुरु भएको छ। तर एउटा छुटकारा चाहिँ के भएको छ भनेदेखि परमेश्वरले इजरायलीहरूलाई भन्नुभयो, तिमीहरूले निस्तार चाड मानिसक्योपछि चाहिँ 400 वर्षसम्म राजाले तिमीहरूलाई कैदमा राखेको थियो, त्यो कैद टुट्नेछ भनेको थियो। अनि साँच्चै नै त्यस्तै भयो। त्यो रात अचानक मिश्र देशदेखि इजरायलीहरूलाई जाऊ भन्ने हुकुम भयो। अनि उनीहरू त्यो देशलाई अब छोड्नु सक्ने भए। अनि परमेश्वरले उनीहरूलाई के भन्नुभयो भनेदेखि तिमीहरू चाहिँ मिश्रीहरूको घर घरमा जाऊ अनि उनीहरूको दैलो ढकढकाऊ, दैलो खोल्छ, उनीहरूलाई के माग्नु? पढ्नु भएको त बाइबलमा? सुन चाँदी पैसा लुगाफाटा जे जे आउँछ माग्नु भनेर भन्नुभयो परमेश्वरले। इजरायलीहरूलाई सुन्दाखेरि कस्तो लाग्यो होला? हजुर, आनन्द। मलाई लाग्छ मिश्रीहरू चाहिँ शासकहरू हो, भुटानको भाषामा भन्नु हो भनेदेखि चाहिँ हजुर, अब दासोहरूको घरमा गएर चाहिँ धमासात अब पैसा देऊ भन्नु चाहिँ अब आँट आउँदैन, हेर्नुहोस् है त।
दासोहरू। दासो भन्छ नि।
तर परमेश्वरको आज्ञा थियो माग्नु।
फेरि अर्को कुरा चाहिँ तिनीहरू माग्नु आँट किन पनि आएन होला भनेदेखि त्यो रात चाहिँ हरेक घरमा चाहिँ जेठा छोरा मरेको छ, लास लडिराखेको छ है। हरेक घरमा मरौ परेको घर, शासक वर्गको घरमा गएर चाहिँ पैसा माग्नु चाहिँ नि अब ठुलो आँट चाहिन्छ। तर इजरायलीहरूले परमेश्वरले भनेको माने। अनि त्यो रात के गरेको छ भनेदेखि उनीहरू गएको छ मिश्रीहरूको। त्यो बिहान दैलो ढकढकाएको छ, मिश्रीले ढोका खोले अनि इजरायलीहरूले भने, राजाले हामीलाई यस्तो यसबाट जानु भन्दैछ, हामी जाँदैछौँ, तर जानुभन्दा अगाडि यसो सुन चाँदी पैसा रुपियाँ के के छ हामीलाई देऊ भनेर भने। अनि अचम्मको कुरा चाहिँ के भएको छ भनेदेखि नि मिश्रीहरू पैसा दिने मान्छेहरू होइनन्, दयालु मान्छेहरू मिश्रीहरू। दयालु भएदेखि 400 वर्ष चाहिँ उनीहरूको हक खाइदिन्थेन। दयालु मान्छे भएदेखि अन्याय गर्ने थिएन तिनीहरूले। तर त्यस्तो अन्याय गर्ने मान्छेको हृदय चाहिँ परमेश्वर यस्तो तरिकाले खोलिदिनु भयो। के भएको छ भनेदेखि नि उनीहरूले जसै मागे अरे नि, मिश्रीहरूको मनमा के भयो भयो, उनीहरू घरभित्र गएर यति धेरै सुन चाँदी पैसा लुगाफाटा चाहिँ ल्याएर उनीहरूका हातमा हालिदिए अरे। यति धेरै हालिदिए, यति धेरै हालिदिए। प्रस्थान 12 अध्यायको 36 र 37 पदमा चाहिँ लेखेको छ, उनीहरूले त्यस दिन मिश्र देशलाई लुटे। They plundered Egypt that day भनेको छ है त। लुटे भन्नुहोस् त सबैले। लुटे भन्ने शब्द मिठो छ कि नमिठो छ? हजुर, परमेश्वरको मानिसहरूले लुटे भन्दाखेरि नमिठो लाग्छ नि, तर वास्तवमा त्यो लुटे भन्ने शब्द चाहिँ अर्काको सम्पत्ति लग्यो भनेको होइन है त। त्यस दिन मिश्र देशले तिनीहरू रित्तै बनाइदियो सुन चाँदी लगेर, तर त्यो चाहिँ वास्तवमा नि लुटेको होइनन् भनेर कसैले भनेको छ। इजरायलीहरूले 400 वर्ष चाहिँ कुटाइ खाँदै अर्काको खेतमा काम गरेको थिए, तर के पाएका थिएन? ज्याला पाएका थिए। 400 वर्ष अर्काको बिल्डिङ बनाएका थिए, तर उनीहरूले स्यालेरी पाएको थिएन। अन्याय गरेर कसैले खाइदिएका थिए। तर निस्तार चाडको भेडा मारिँदै गरेको रात चाहिँ परमेश्वरले के गर्नुभयो भने 400 वर्ष उनीहरूले हराएको ज्याला चाहिँ परमेश्वरले एक रातमा फर्काउनु भयो। अनि त्यस दिन उनीहरूले नि हातमा जुन सुन चाँदी र धन सम्पत्ति बटुलेर गए, मिश्रीको धन होइन, परमेश्वर इजरायललाई के फर्काउँदैन? उनीहरूको ज्याला फर्काउँदै हुनुहुन्थ्यो, उनीहरूको वेज फर्काउँदै हुनुहुन्थ्यो। याद राखौँ, परमेश्वरले नि जहिले पनि हामीले गरेको परिश्रमलाई कहिले पनि भुल्नुहुन्न। अनि तपाईँको वेज, तपाईँको इनाम चाहिँ नि परमेश्वरले जहिले पनि जुनै पनि सोर्सबाट भए पनि परमेश्वरले ल्याउनुहुन्छ। अनि बाइबलबाट एउटा शब्द यो पनि छ, खेतालाको ज्याला चाहिँ तिमीहरूले कहिले पनि के गर्नु हुँदैन भनेदेखि नि खाइदिनु हुँदैन। मलाई लाग्छ यो पास्टर बोले अहिले पास्टरको बारेमा जुन भन्दै हुनुहुन्छ नि शक्तिशाली कुरा हो। परमेश्वरले ज्यालालाई जहिले पनि सम्झनामा राख्नुहुन्छ।
म उहाँको जुन कहानीबाट अर्को पाटोबाट म भन्छु ल, फेरि म चाहिँ मिश्रीहरूको तर्फबाट भन्छु, म उसको पक्षमा भएर। मिश्रीहरूले सोचेको थियो, we have really really looted this Israelites. हामीले चाहिँ इजरायलीहरूलाई चाहिँ लुट्नुसम्म लुट्यो, हेर 400 वर्षसम्म हामीले यिनीहरूलाई ज्याला पनि दिनु परेन, के अरे पशु प्राणीलाई जस्तो काम अरायौँ, कुट्यौँ, पिट्यौँ, यिनीहरूलाई जेसैकै गर्यो भनेर उनीहरूले सोचेको थियो। तर उनीहरूमाथि यस्तो भार पर्यो नि, तपाईँलाई थाहा छ बेला बेला आइआरएसबाट एउटा चिठी आउँछ, चिठी आउँदाखेरि तिम्रो ट्याक्स चाहिँ बेसी दिएछ हामीले, तिमीले फर्काउनु पर्छ भनेर। अनि कम्ती एमाउन्टमा आउँदैन। एकजना हाम्रो साथीलाई $6,000 एकैचोटि आइआरएसबाट ट्याक्स आएको फाइल, बरु पहिले आयो भनेर भक्कु खायो $6,000, अब पछि एकैचोटि 6,000 तिर्नु पर्दाखेरि कति साह्रो पर्छ, हो कि होइन भन्नुहोस् त? अनि इजरायलीहरूले त्यो 400 वर्ष अगाडिदेखि जिजु बाजुले गरेको है अत्याचारको पनि छोरा नातिले तिर्नु पर्दछ त्यहाँ एकैचोटि जम्मै एकैसाथमा। याद गर्नुहोस् विश्वासीहरू, हामीले अघि छिटो जहिले भए पनि तिर्नु चाहिँ तिर्नै पर्छ। हामीले दाइँ गर्ने गोरुलाई चाहिँ कसरी मोहला लगाउँछौँ त भन्दाखेरि चाहिँ हामीले जब दाइँ गर्ने के अरे पास्टर प्रचारकलाई जब हामीले दिनुपर्ने हिसाब ज्याला दिँदैनौँ तब हामीले उनीहरूको मुखमा मोहला लगाइदिएको हुन्छ। अब याद राख्नुहोस् अर्को कुरा, यो पास्टर सिलासले पनि पैसै झार्ने कुरा गर्यो भनेर सोच्दै होला है, होइन भन्दैछ कतिजनाले, होइन राम्रै हो तपाईँले सुन्दाखेरि। तर म तपाईँलाई के भन्न चाहन्छु भने म चाहिँ के भन्न चाहन्छु भने चाहिँ विशेष गरिकन हामी धेरैचोटि के सोचेको हुन्छ, म यो पालि पुगेन अर्को पालि दिन्छु, दसौँश दिनु पनि पर्दैन नि त, त्यो दसौँश परमेश्वरले बुझ्नुहुन्छ नि है, पुरानो नियमको कुरा मात्रै हो यो दसौँश भनेर हामीले धेरै कुराहरू बहनाहरू बनाइराखेको हुन्छ। तर बाइबल अनुसार चाहिँ यदि तपाईँ चर्चमा जानुहुँदैछ, तपाईँले परमेश्वरको वचन सुन्नुहुँदैछ भनेदेखि तपाईँले है खेतालालाई हराउनु हुँदैछ। यर्मिया 22:13 पदमा लेखेको छ, पुरानो के अरे अनुवादमा यसरी लेखेको थियो कि धिक्कार त्यसलाई जसले आफ्नो छिमेकीलाई सित्थैमा काम लगाउँछ भनेर। अहिलेको नेपाली अनुवादमा चाहिँ अलिकति बेग्लै प्रकारले लेखेको छ। हामीले पुरानो बाइबल पढेकोले कतिवटा वचनहरू चाहिँ हामीले पुरानै बाइबल अनुसार जान्छ। सुन्नुहोस् है, के अरे धिक्कार त्यसलाई जसले आफ्नो छिमेकीलाई सित्तैमा काम लगाउँछ। अनि हामीले यदि दशौंश दिएनौँ, भेटी दिएनौँ, मण्डलीमा हामीले केही पनि दिएन भनेदेखि चाहिँ हामीले के गरिराखेको हुन्छ भने चाहिँ हामीले दाइँ गर्ने गोरुलाई चाहिँ मोहला लगाइराखेको हुन्छ। अनि मोहला लाउँदा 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 तपाईँले अघि होस् पछि होस् एकपल्ट त तपाईँले दिनै पर्छ। त्यो चाहिँ त्यो तपाईँको त्यो चाहिँ मतलब तपाईँले किन त तपाईँले मण्डलीलाई दिनुपर्छ न त कतै तपाईँले दिनैपर्छ। यो मेरो जीवनमा पनि अनुभव गरेको कुरा हो, अनि धेरैले आफ्नो जीवनमा पनि अनुभव गरेको हो। दशौंश नदिने मान्छेले कहीँ न कहीँ गएर उनीहरूले एकै तलामा भक्कै कतै तिर्ने परिस्थिति आउँछै आउँछ। कतिजनाले अनुभव गर्नुभएको छ त्यस्तो? तपाईँहरूले गर्नुभएको छ? तपाईँहरूले? म आफैले पनि गरेको छु कतिवटा त्यस्तो अनुभवहरू। यो पालि त साह्रै भएन प्रभु प्रभु भनेर एक महिना जस्तो दिएन, अर्को पालि त त्यो दिनुपर्ने $100 दिनुपर्ने ठाउँमा 150-200 डलरको टिकट आइराखेको हुन्छ है, किन अब के भइराखेको हुन्छ। यस कारणले गर्दाखेरि यो अघि इजरायलीको कहानी चाहिँ के हो भनेदेखि चाहिँ तपाईँले खेतालालाई ज्याला एरियरमा है इन्स्टलमेन्टमा महिनै पछि दिनुहोस् कि यता सालभरिमा एकैचोटि दिनुहोस् तपाईँको हातमा, तपाईँले ल्याएर चर्चमा दिनुहोस् कि लगेर कतै दिनुहुन्छ तपाईँको विचार, तर जानु चाहिँ तपाईँको हातबाट जान्छै जान्छ। एउटा कुरा मलाई यही कुरामा अलिकति भन्नु के मन पर्यो भनेदेखि जब इजरायलीहरू उजाड स्थानमा यात्रा गरिराखेको थियो नि, कनान देशमा जाँदै थियो, प्रतिज्ञाको देशमा, अनि उनीहरूको निम्ति चाहिँ बटाइ चरा पठाइदिन्थे परमेश्वरले। अनि हरेक रात चाहिँ उनीहरूको लागि चाहिँ हरेक बिहानी चाहिँ मन्ना झर्थ्यो है, मन्ना झर्थ्यो। अनि त्यो मन्ना चाहिँ टिपेर ल्याएर उनीहरूले त्यो खान्थ्यो। अनि त्यहाँ के हुन्थ्यो भने चाहिँ लोभ लागेर बेसी टिप्नेहरूले पनि त्यति नै हुन्थ्यो, कम्ती टिप्नेहरूले पनि त्यति नै हुन्थ्यो, बेसी कम्ती हुन्थेन खाने बेलामा। र म तपाईँलाई के भन्छु भने त्यही कुरा चाहिँ आज हाम्रो जीवनमा पनि लागू छ। तपाईँले याद गर्नुहोस्, मण्डलीमा रेगुलरली दशौंश ल्याउने मान्छेहरू महिनै पछि गरिब $100 कम्ती, $100 कम्ती हुँदै गरिब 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 हुँदै गएको तपाईँले कहीँ देख्नु भएको छ? देखेको छ त्यस्तो? महिनै पछि दशौंश दिन्छ त घट्नुपर्ने नि त पैसा हो कि होइन, नपुग्नु पर्ने हो अरूलाई भन्दा। तर त्यसको विपरीत फेरि अर्को कुरालाई हेऱ्यो भनेदेखि चाहिँ कतिजनाले दशौंशै दिँदैन। चर्चमा दशौंश ल्याउनेहरू चाहिँ कतिजनाको रिसर्च अनुसार चाहिँ 25 to 30% को मेम्बर्सहरूले मात्रै चर्चमा दशौंश ल्याउँछ, अरूले ल्याउँदैन। अब यो नल्याउने मान्छेहरूलाई तपाईँले हेर्नुभयो भनेदेखि उनीहरूकोमा पैसा उब्रेर बेसी भएर एकदमै है त्यो दशौंश दिने भन्दा अझै धनी धँदै हुँदै गएको तपाईँले देख्नु भएको छ? छैन नि। हाम्रो पास्टर डानियलले भन्नुहुन्छ एउटा कुरा, यो दशौंश भन्ने त जब पुग्दैन, जब गरिब हुन्छ, जो जो गरिब छ उनीहरूले चाहिँ अझै नियमित प्रकारले ल्याउनु पर्ने भनेर। किनभनेदेखि यो ल्याएपछि चाहिँ त्यसले चाहिँ के हुन्छ, त्यो श्रापको बन्धनहरू तोडिन्छ अनि त्यहाँबाट चाहिँ उनीहरू चाहिँ के हुन्छ, उनीहरू आशिषभित्र उनीहरूले त्यसरी चाहिँ प्रवेश गर्नु सक्छ। यस कारणले गर्दाखेरि हामीले दाइँ गर्ने गोरुलाई कसरी मोहला लगाउन सकिन्छ भन्दाखेरि चाहिँ जब हामी हाम्रो पास्टरहरूलाई दिनुपर्ने तलबहरू भयो है, खर्चहरू भयो, हामी दिँदैनौँ। अब मलाई एउटा कुरा भन्नु मन पर्यो, मेरो नोटमा छ तर म बेसी समय लिँदिनँ। तपाईँलाई थाहा छ, एकपल्ट बाइबलमा एउटा चित्कार भन्ने शब्दलाई प्रयोग गरेको छ। पुकारा, हाम्रो नेपाली बाइबलमा पुकारा भनेर लेखिएको छ, कति ठाउँमा सुस्केरा भनेर लेखिएको छ, इङ्ग्लिसमा साई भनेको छ, कतिवटा ठाउँमा ग्रोनिङ भनेर लगाएको छ। ग्रोनिङ भनेको चाहिँ यस्तो शब्दमा इनआर्टिकुलेट स्पिच भन्छ इङ्ग्लिसमा चाहिँ, बोल्नु नसक्ने, भन्नु नसक्ने शब्दमा चाहिँ के अरे बयान गर्नु अरे क्या। त्यो चाहिँ बाइबलमा दुई तिन ठाउँमा यो शब्द प्रयोग गरेको छ। कहाँ कहाँ गरिएको छ भने चाहिँ तपाईँलाई थाहा छ, जब कैनले चाहिँ हाबिललाई मार्यो, कैनले हाबिललाई मार्दाखेरि हाबिलको रगतले चाहिँ के गर्यो परमेश्वरलाई, नेपालीको बाइबलमा दोहाई, पुरानो उसमा दोहाई भनेको छ, तर इङ्ग्लिसमा क्राइड अन्टु the lord भनेर क्राई भन्ने शब्द प्रयोग गरेको छ। इजरायलीहरू जब मिश्रीहरूको दासत्वमा रहेको थियो, तिनीहरू त्यहाँ रहँदा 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 उनीहरूको जीवनै तितो भयो अरे क्या। त्यहाँ लाइफ वाज बिटर भनेर इङ्ग्लिसमा प्रयोग गरेको छ, एकदमै तितो भयो। अनि त्यति बेला चाहिँ तिनीहरूले परमप्रभुलाई पुकारे भनेर इङ्ग्लिसमा लेखेको छ। अनि परमेश्वरले के त्यसको जवाब के गरेको चाहिँ, I heard their groaning, उनीहरूको सुस्केरालाई मैले सुने भनेर। अनि त्यस्तै त्यस्तै शब्द चाहिँ तपाईँले याकुब 5 अध्यायमा पनि पाउनुहुन्छ। अनि त्यो सुस्केरा चाहिँ के हो भने चाहिँ खेतालाको ज्यालाले पनि सुस्केरा गर्दो रहेछ। अब यो खेतालाको ज्यालाले कसरी सुस्केरा गर्छ होला? यसो साथीलाई सोध्नु, कसरी गर्छ भनेर सोध्नुहोस् न। सोध्नु, सबैले सोध्नु साथीहरूलाई। मलाई पनि यो थाहा थिएन क्या, यो खेतालाको ज्यालाले सुस्केरा भने चाहिँ के होला भनेर म आफै पनि सोच्थेँ। तर कता कता म तपाईँहरूको एउटा रिफ्युजी क्याम्पको लाइफलाई अलिकति अलिक पाएकोहरूलाई फेरि पनि म ल्याउँछु। तपाईँहरू क्याम्पमा बस्ने बेलामा सबै त्यहाँ क्याम्पमै बसेकोले गर्दाखेरि आफूलाई दिन प्रतिदिन एकदमै दोषी बनाएर बस्नुहुन्थेन नि, म गरिब क्याम्पको रिफ्युजी म भनेर त बस्नुहुन्थेन होइन। तर कसो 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 बेलामा यसो ढल्केर बस्ने बेलामा मेरो न देश छ न नागरिक छ, मेरो नानीहरूको निम्ति न पढाउने ठाउँ छ न काम गर्ने ठाउँ छ लाग्थ्यो लाग्थ्यो तपाईँलाई? कतिजनालाई लाग्थ्यो? तर त्यो कुरा तपाईँले कसैलाई बताउनुहुन्न थियो नि, कि बताउनुहुन्थ्यो? बताउँथ्यो होला एक दुईजना, तर खास भित्रको त्यो दर्द, भित्रको त्यो एउटा निराशापन चाहिँ तपाईँले सायद कसैलाई पनि बताउनुहुन्थेन। तर त्यो हरेक रिफ्युजीहरूको आमा बाबुको हृदयमा त्यो रहेको थियो, बसेको थियो, हो कि होइन भन्नुहोस् त? अनि म चाहिँ के भन्नुहोस् भने चाहिँ यो रिलिफ, यो साई, यो ग्रोनिङ भन्ने शब्द चाहिँ के हो भने चाहिँ हाम्रो यो मण्डलीमा यो टिचिङमा कसरी म रिलेट गर्न चाहन्छु भने चाहिँ जब पास्टरहरू नि वचन प्रचार गर्नुको निम्ति ठक्क उभिन्छ नि, त्यति बेला उसले मेरो घरको भरेको छाक कसरी टारौँ होला भनेर जसै याद आउँछ नि। पास्टरलाई त्यस्तो याद आएको छ तपाईँलाई? प्रचार गर्दै गर्दाखेरि ला भरे कसरी खाना के खुवाउँ होला नानीहरूलाई, तपाईँलाई त्यस्तो अनुभव भएको छ? गर्नु भएको छैन? मैले गरेको छु। त्यो चाहिँ हो सुस्केरा, पास्टरको सुस्केरा, खेतालाको सुस्केरा, अनि खेतालाको ज्यालाको सुस्केरा चाहिँ त्यो हो। पास्टरले वचन यसो बाइबल पढ्दै गर्दाखेरि, पढाउँदै गर्दाखेरि मेरो श्रीमती बिमारी छ, उसलाई कसरी चाहिँ इलाज गराउँ होला, मेरो छोरालाई कुन स्कुलमा कसरी पढाउँ होला, पढेन भने यो जमानामा केही पनि गर्नु सक्दैन भनेर त्यो किसिमको एउटा काम गर्दै गरेको बेलामा झस्किनु है, त्यो चाहिँ सायद मेरो विचारमा, मेरो अर्थमा चाहिँ सुस्केरा चाहिँ त्यो हो। अनि यदि तपाईँको मण्डलीको पास्टर चाहिँ त्योबाट भएर जाँदैछ भने चाहिँ त्यसको एफेक्ट चाहिँ पास्टरले तपाईँलाई गोली हानेको होइन है, तपाईँलाई चाहिँ अब मलाई दिएन पैसा म यसो भनेको होइन। त्यो चाहिँ के हुन्छ, आत्मिक संसारमा चाहिँ के हुन्छ, त्यो चाहिँ परमेश्वर कहाँ पुग्छ।
परमेश्वरले सुन्नुहुन्छ त्यो कुरा, अनि परमेश्वर चुप लागेर बस्नु सक्नुहुन्न। प्रिय मित्र, तपाईँहरू मण्डलीमा जानुहुन्छ, सेवा गर्नुहुन्छ, सङ्गति गर्नुहुन्छ, जे पनि गर्नुहुन्छ, यदि तपाईँको मण्डली उन्नति भएर गएको चाहनुहुन्छ, तपाईँको मण्डली बढेको चाहनुहुन्छ है, तपाईँको मण्डलीले ठुलो ठुलो कामहरू गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँले सुरु गर्नुहोस् दसौँ अंश दिन। पास्टरको ज्याला दिनु थाल्नुहोस्, सुरु गर्नुहोस्। तपाईँ भन्नुहुन्छ होला, म एकजनाले दिएर महिनामा $50 हुन्छ, $100 हुन्छ, कति पो हुन्छ र भनेर। जब तपाईँले दिनु थाल्छ नि, त्यो मण्डली आशिष हुनु थाल्छ, अनि अरूले पनि दिनु थाल्छ, अरूले पनि दिनु थाल्छ, अरूले पनि दिनु थाल्छ, त्यहाँ आशिष हुँदै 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 जान्छ। यस कारणले गर्दाखेरि आज संसारमा कति पास्टरहरूको सुस्केरा चाहिँ परमेश्वर कहाँ पुगेको छ। कसरी भन्दाखेरि पास्टरहरूको यहाँ कति हामी 20-25 जना, हामी कतिजना छौँ होला, तपाईँहरूले आफ्नो पास्टरलाई सम्मान साथ हेर्नुहुन्छ। तर एउटा समाजमा गएर एउटा पास्टर भन्ने बित्तिकै एउटा साधारण मान्छेको दिमागमा र मान्छेको मनमा पास्टर भन्ने बित्तिकै उनीहरूको दिमागमा के पस्छ थाहा छ तपाईँहरूलाई? पैसा नहुने मान्छे भनेर सोच्छ। हो कि होइन भन्नुहोस् त यसो, मैले सही भनेको हो कि होइन? अनि कतिजना केटीहरू त पास्टरसँग म कहिले बिहा गर्दिनँ भनेर पनि भन्छन् अरे। म आफैले चाहिँ सुनेको छुइनँ, तर पास्टरसँग चाहिँ म बिहा गर्दिनँ भनेर। किन भन्नुहोस् त, किन भन्नुहोस् त, किन होला? लु तपाईँ आफै भन्नुहोस्। पास्टर गरिब हुन्छ भनेर। हाम्रो मण्डलीमा, हाम्रो दिमागमा, हाम्रो विचारमा चाहिँ के बस्यो भने चाहिँ पास्टर चाहिँ गरिब नै भएर बस्नुपर्छ, उसले चाहिँ यो केही पनि गर्नु हुँदैन भनेर। आज संसारको ठुलो ठुलो कम्पनीहरूले आफ्नै प्लेन उडाएर हिँड्दा हुन्छ। कम्पनीको मालिकहरू, कम्पनीको सिओहरू 5 स्टार होइन 20 स्टारकै होटलमा बस्दा पनि हुन्छ है, जसै गर्दा पनि हुन्छ उनीहरूलाई, कसैले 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 आएर केही पनि भन्दैन। तर यो पास्टरले मर्सिडिज गाडी मात्रै सेकेन्ड ह्यान्ड है, युज मर्सिडिज गाडी मात्रै कुदाएर हिँड्यो भने पनि कोही बेला मान्छेले अर्को दृष्टिले हेर्नु थाल्छ। म एउटा कहानी भन्छु ल। 97, 96, 98 त्यस्तै कति बेलाको कुरा हो। तपाईँहरूलाई पनि थाहा छ यो मैले भनेको। हामी उहाँ नेपालमा बस्दाखेरि फरेनको लुगा, फरेनको जुत्ता भन्दाखेरि कस्तो हुन्थ्यो, हो कि होइन भन्नुहोस् त? मलाई एकजना नागाल्यान्डमा घुम्नु जाँदाखेरि एकजना बाले बाले भन्ने एउटा नागा साथी थियो, उहाँले मलाई सिङ्गापुरबाट ल्याएको रहेछ एउटा जुत्ता मजाको, अहिले सम्झिँदाखेरि नाइकी थियो होला जस्तो लाग्यो मलाई नि, त्यो बेला त के थियो त्यो यादै भएन हो। मजाको जुत्ता ल्याएर दिएको थियो मलाई, पुरानो है त्यो पनि युज जुत्ता। अनि त्यो लाएर म चाहिँ जयगाउँमा गएको थिएँ, यसरी बसिरहेको थिएँ एउटा सम्मेलनमा, एउटा मान्छे ल्याएर मेरो टाउकोदेखि तलसम्म हेरेर पास्टर बाबुलाई चाहिँ, पास्टरहरूलाई चाहिँ यो जुत्ता सुहाएन भने क्या। तर त्यो कसले भनेको मलाई त्यो चाहिँ थाहा छैन, प्रभुलाई धन्यवाद होस्, त्यो व्यक्ति बिर्स्यो मैले त्यसो भने। अनि मैले के सोचेँ भने चाहिँ पास्टरहरूले चाहिँ चप्पलमै हिँड्नुपर्ने, फाटेको जुत्ता लाएर हिँड्नुपर्ने, फाटेको लुगा लाएर हिँड्नुपर्ने, अनि मात्रै रियल पास्टर जस्तो देखिँदो रहेछ भनेर मैले सोचेँ। र आज हाम्रो समाजमा, हाम्रो मण्डलीहरूमा पास्टरहरूलाई, मण्डलीभित्र विश्वासीहरूले पास्टरलाई सम्मान गरे पनि समाजमा पास्टरहरूले ठाडो अनुहार लाएर है, ठाडो शिर लाएर चाहिँ हिँड्नु सक्दैन। किनभनेदेखि दिमागमा के छ, पास्टर चाहिँ गरिब हुनुपर्छ भनेर। तर सायद हामी चाहिँ रेभोल्युसनरिजहरू, क्रान्तिकारीहरू चाहिँ हामी होला सायद, हो कि होइन भन्नुहोस् त? म क्रान्तिकारी हुँ भन्नुहोस् त। हतियार उठाएर, बन्दुक उठाएर जाने क्रान्तिकारी होइन, तर मण्डलीमा क्रान्ति ल्याउने चाहिँ हामी हो। पास्टरहरूको जीवनमा, प्रभुको सेवा गर्नेहरूको जीवनमा, परमेश्वरको काम गर्नेहरूको जीवनमा त्यो क्रान्ति आउनुपर्छ जस्तो लाग्छ। र यो अन्तिम दिनहरूमा प्रभु यीशु ख्रीष्ट आउनुभन्दा अगाडि चाहिँ सायद यो मण्डलीले चाहिँ यो कुरा देख्न सक्छ होला कि एक दिन परमेश्वरको काम गर्ने व्यक्तिहरू चाहिँ महान हो भनेर। हालेलुया। के बुझ्नुभयो तपाईँले? आफ्नो पास्टरलाई चाहिँ कसरी चाहिँ सम्मान गर्नुपर्छ भन्ने कुरा। अनि जुन मण्डलीले, एउटा सत्य म तपाईँलाई छोडिरहेको छु, यदि तपाईँको मण्डली बढेर गएको चाहनुहुन्छ, तपाईँको मण्डलीमा धेरै आत्माहरू बाँचेको चाहनुहुन्छ। तपाईँको मण्डलीमा के अरे सुसमाचारको कामहरू प्रशस्त भएको चाहनुहुन्छ। तपाईँको मण्डलीमा आएको बिमारीहरू निको भएको, चङ्गाइ भएको, मानिसहरू पवित्र आत्माले भरिएको, परमेश्वरको ठुलो भएको छ। यहाँ अमेरिकामा धेरै पास्टरहरूले हप्तामा 40 घन्टा काम गरेर, त्यो 40 घन्टा काम गरेर आएर पनि प्रार्थना गरेर, भिजिटिङ गएर, हस्पिटलमा गएर, फेरि बिहान उठेर गएर आइतबारको दिन ड्राइभिङ गरेर चर्चमा लिएर आउने पास्टरहरू पनि छ हाम्रो भुटनिसहरूमा। छ कि छैन भन्नुहोस् त? तर त्यो पास्टरलाई मण्डलीले महिनामा $100 चाहिँ तेल लाउनु है भनेर पनि दिँदैन होला सायद, दिन्छ दिँदैन थाहा छैन। यदि तपाईँ त्यस्तो मण्डलीबाट आउनु भएको छ जुन मण्डलीमा चाहिँ तपाईँको पास्टरलाई दिने होइन, उल्टा पास्टरले दिँदैछ भने चाहिँ सायद तपाईँको मण्डली चाहिँ ठुलो बाँकीमा चलिराखेको छ। कुन दिन चाहिँ परमेश्वरले फेरि एकैचोटि तिर्नु लाउँछ नि फेरि पास्टरलाई कि न त कता। असल चाहिँ के हुन्छ, कसलाई तिरेको राम्रो हुन्छ? दिएको राम्रो। यस कारण तपाईँ यदि कोही मण्डलीबाट यस्तो आउनु भएको छ भनेदेखि फर्केर गएर एल्डरहरूसँग, अघि मैले भने एल्डर पास्टर हो, तर चर्चको अहिलेको पदमा रहेको एल्डरहरू हो, त्यहाँको कमिटीको मान्छेहरूसँग तपाईँले यो कुरा राख्नुहोस् राम्रो पाराले, न्यु खोजेर होइन, तर राम्रो पाराले राख्नुभयो भने तपाईँको मण्डली बढ्दै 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 जान्छ। हालेलुया।
हालेलुया।
आउनुहोस् हामी छोटो प्रार्थना गरौँ ल।